हाम्रो प्रस्थानको यात्रामा फेरि स्वागत छ। आज हामी मोशाको कथाको एक महत्त्वपूर्ण भागमा डुब्नेछौँ, जसले हामीलाई एक महत्त्वपूर्ण सत्य सिकाउँछ। जब परमेश्वरले हामीलाई कुनै मिसनका लागि बोलाउनुहुन्छ, उहाँले प्राय हाम्रो सम्पूर्ण परिवारलाई पनि त्यससँगै बोलाउनुहुन्छ। आउनुहोस् प्रस्थान 4:18बाट सुरु गरौँ। मोशाले भर्खरै जलिरहेको पोथ्रामा परमेश्वरसँग अद्भुत भेटघाट गरेका छन्। उनलाई एक विशाल जिम्मेवारी दिइएको छ, इस्राएलीहरूलाई मिश्रको दासत्वबाट मुक्त गराउने। तर अब हेर्नुहोस् उनले अगाडि के गर्छन्। त्यसपछि मोशा आफ्नो ससुरा यित्रोकोमा फर्किएर भन्छन्, दया गरी मलाई मिश्र देश फर्किन दिनुहोस्। मेरा मानिसहरू अझै जीवित छन् कि? म भेट्न चाहन्छु। अब यो सानो विवरण जस्तो लाग्न सक्छ, तर वास्तवमा यो निकै ठूलो कुरा हो। मोशा आफै भाग्दैनन्। उनी आफ्ना ससुराकोमा जान्छन्, परिस्थिति बुझाउँछन् र उनको आशिष लिन्छन्। त्यसपछि उनले आफ्नी पत्नी र छोराहरूलाई पनि यो अत्यन्तै खतरनाक मिसनमा साथ लैजान्छन्। अब यो कुरा मेरो मनसँग नजिक छ, किनभने मलाई पनि केही निकै खतरनाक स्थानहरूमा सेवाको लागि बोलाइएको थियो। कुनै राम्रा उद्देश्य राख्ने व्यक्तिहरूले एकपटक मलाई भनेका थिए कि आफ्नो परिवारलाई साथ लैजानु गैरजिम्मेवार मात्र होइन, दुर्व्यवहार पनि हो। मलाई थाहा थियो कि परमेश्वरले मलाई बोलाउनु भएको थियो र उहाँले नै मलाई मेरो परिवार दिनुभएको थियो। म विश्वास गर्छु कि हाम्रो विश्वासको यात्राको एक भाग उहाँमाथि मेरो परिवारको जिम्मा सुम्पनु थियो। र तपाईलाई थाहा छ, मेरो दुवै सन्तान अहिले ठूला भइसकेका छन् र आफ्नै परिवारसहित छन्। उनीहरूले मलाई भनेका छन् कि ती मिसनहरूको हिस्सा हुनु उनीहरूका लागि मैले गरेको सबैभन्दा राम्रो कुरामध्ये एक थियो। यो सबै सजिलो थिएन, तर यसले उनीहरूलाई परमेश्वरमाथि गहिरो विश्वास गर्न सिकायो। अब स्पष्ट बनाऊ, परमेश्वरले सधैँ सम्पूर्ण परिवारलाई आफ्नो जरा उखेल्न र सर्न बोलाउनुहुन्न, तर उहाँले हामीलाई हाम्रो मिसनमा परिवारलाई समावेश गर्न बोलाउनुहुन्छ, त्यो जस्तो सुकै देखिए पनि। किनभने कुरा के हो भने राष्ट्रहरू परिवारबाट निर्माण हुन्छन्। यदि हामीलाई भक्त राष्ट्रहरू चाहिन्छ भने हामीलाई भक्त परिवारहरू आवश्यक छन्। र परमेश्वरले सुरुदेखि नै परिवारलाई स्थापना गर्नुभयो ताकि उहाँलाई चिनेका, उहाँलाई प्रेम गर्ने मानिसहरूले संसार भरिउन् र जो उहाँसँग हिँड्छन्। जब मोशा फेरि मिश्र फर्किन्छन्, परमेश्वरले उनलाई पहिले नै खबर दिनुहुन्छ। जब तिमी मिश्र फर्किन्छौ, फारोको अघि ती सबै अद्भुत कार्यहरू देखाऊ जुन गर्नका लागि मैले तिमीलाई शक्ति दिएको छु। तर म फारोको हृदय कठोर बनाउनेछु ताकि उसले मानिसहरूलाई जान नदियोस्। प्रस्थान 4:21। यो एक कठिन पद हो। परमेश्वरले फारोको हृदय कठोर बनाउनुको अर्थ के हो? यो हामीलाई सम्झाउने कुरा हो कि जब हामी परमेश्वरको बोलावट पछ्याउँछौँ, हामीले अवरोधहरूको अपेक्षा गर्नुपर्छ। परमेश्वरले मोशालाई सजिलो बाटोको प्रतिज्ञा गर्नुभएको छैन। उहाँले उनलाई युद्धको लागि तयार पारिरहनु भएको छ। तर ध्यान दिनुहोस्, परमेश्वरले मोशालाई यो युद्धका लागि आवश्यक तयारी पनि गराउनुहुन्छ। उहाँले मोशालाई अद्भुत चिन्हहरू देखाउने शक्ति दिनुहुन्छ। उहाँले हारूनलाई समेत मोशाको प्रवक्ता बन्न पठाउनुहुन्छ। परमेश्वरले कहिले हामीलाई कुनै कार्यको लागि बोलाउनुहुन्न जबसम्म त्यसलाई पूरा गर्न आवश्यक साधनहरू प्रदान गर्नुहुन्न। जब मोशा र हारून अन्ततः फारोको सामना गर्छन्, हामी परमेश्वरको अधिकार र मानव अधिकार बीचको टकराव देख्छौँ। फारोको प्रतिक्रिया अहंकारी हुन्छ। प्रभु को हुन् कि म उहाँको आज्ञा मानु र इस्राएललाई जान दिउँ? म याहवेहलाई चिन्दिनँ र इस्राएलीहरूलाई जान पनि दिन्न। प्रस्थान 5.2 फारोले केवल अस्वीकार मात्र गर्दैन, ऊ इस्राएलीहरूलाई झन कठोर दमन गर्न थाल्छ। यो त मोशाको मिसनको लागि निकै निराशाजनक सुरुवात भयो। तर यसले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। परमेश्वरको आज्ञा पालनले सधैँ तत्काल सफलता वा सहजता ल्याउँदैन। कहिलेकाहीँ अवस्था सुधार हुनु अघि झन बिग्रिएको जस्तो पनि देखिन सक्छ।
त्यसैले हामीले यस अंशबाट के सिक्न सक्छौँ? पहिलो कुरा, जब परमेश्वरले तपाईलाई बोलाउनुहुन्छ, तपाईको सम्पूर्ण परिवार कसरी त्यस मिसनको हिस्सा बन्न सक्छ भनेर विचार गर्नुहोस्। यसको अर्थ अर्को देशमा सर्नुपर्छ भन्ने होइन, तर तपाईको सेवकाई वा सेवामा उनीहरूलाई कुनै न कुनै रूपमा संलग्न गराउनु हुन सक्छ। दोस्रो, परमेश्वरको इच्छा पालन गर्दा अवरोधहरू आउने अपेक्षा गर्नुहोस्। परिस्थिति कठिन हुँदा अचम्मित वा निराश नहुनुहोस्। परमेश्वरले मोशालाई फारोको कठोर हृदयको बारेमा पहिले नै चेतावनी दिनुभएको थियो र उहाँले प्राय हामीलाई पनि चुनौतीहरूको लागि तयार पार्नुहुन्छ। तेस्रो, परमेश्वरले बोलाउने व्यक्तिलाई आवश्यक सामर्थ्य दिनुहुन्छ। जसरी उहाँले मोशालाई अद्भुत चिन्हहरू र हारूनलाई सहायकको रूपमा दिनुभयो, त्यसै गरी परमेश्वरले तपाईँको जीवनमा उहाँको बोलावट पूरा गर्न आवश्यक सबै कुरा प्रदान गर्नुहुनेछ। चौथो, विपत्तिहरूको सामना गर्दा दृढ रहनुहोस्। मोशा र हारूनको पहिलो प्रयास फारोसँग असफल भयो, तर तिनीहरूले हार मानेनन्। त्यसै गरी जब हामी असफलतासँग जस्तो देखिने परिस्थितिहरू सामना गर्छौँ, हामीले पनि हार मान्नु हुँदैन। स्मरण रहोस्, भौतिक सङ्घर्षहरूको पछाडि प्राय आत्मिक युद्ध लुकेको हुन्छ। फारोको अवज्ञा केवल राजनीतिक विषय थिएन। यो साँचो परमेश्वर र मिश्रका झुटा देवताहरू बीचको सङ्घर्ष थियो। जब हामी प्रस्थानको पुस्तकमा अगाडि बढ्छौँ, हामी देख्नेछौँ कि परमेश्वरले मोशा र उनको परिवार मार्फत कसरी अद्भुत कार्यहरू गर्नुहुन्छ। र सम्झनुहोस्, जसले मोशालाई बोलाउनुभयो र तयार पार्नुभयो, उही परमेश्वरले आज पनि बोलाइरहनु भएको छ र उहाँले तपाईँ र तपाईँको परिवारलाई पनि तयार पारिरहनु भएको छ। त्यसैले म तपाईँलाई सोध्न चाहन्छु, परमेश्वरले तपाईँलाई कुन मिसनका लागि बोलाउनु भएको छ र उहाँले तपाईँको परिवारलाई त्यसको भाग बन्न कसरी बोलाइरहनु भएको हुन सक्छ? आस्थाका साथ अघि बढ्न नडराउनुहोस्, चाहे त्यो जोखिमपूर्ण नै किन नदेखियोस्। आफ्नो जीवन र उहाँले तपाईँलाई जिम्मा दिनुभएको व्यक्तिहरूको जीवन परमेश्वरमाथि विश्वास गर्नुहोस्। हुन सक्छ उहाँले तपाईँका लागि तयार पार्नुभएको अद्भुत यात्राले तपाईँलाई अचम्मित पार्नेछ।